नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेँ। पछिल्लो समय अलिकति भिडियोहरू रेगुलरली हाल्न सकिरहेको छैन, अलिक कार्यव्यस्तता भन्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ, तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। यो भिडियोमा चाहिँ हामीले मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक अवस्थाको सन्दर्भ है, केही वाचको रूपमा केही कम्पनीहरू पनि आउँछ बिचमा, र अन्तिममा समग्र मार्केट सम्बन्धमा हाम्रो धारणा त पेश गर्ने नै छौँ। अब सुरुवात गरौँ आजको मार्केट अपडेटलाई समरीबाट। आजको दिनमा एकदम झिनो अङ्कले बढेको छ बजार हैन, 2.40 अङ्कले बढेको छ। एक हिसाबले भन्ने भने डबल टप यस रेसिस्टेन्स एरियामा, एउटा बलियो रेसिस्टेन्स एरियामा डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ। अब यसलाई कसरी बुझ्ने, आगामी दिनमा के प्लानिङ गर्ने भन्ने सन्दर्भमा त अन्तिममा हामीले भन्ने नै छौँ। 87वटा कम्पनीको मूल्य बढिरहँदा आज 162वटामा गिरावट रह्यो। अलिकति समग्रमा सङ्ख्यात्मक हिसाबले हेर्छौँ भने सेलरहरू अलिक तगडा भइरहेको हो कि आजको दिनमा भन्ने देखिन्छ। गेनर्सको लिस्ट को कुरा गर्दाखेरि आज एनएफएसमा आज पनि सर्किट लागेको छ। जिएमएलआई 7%ले बढ्यो भने राप्ती 5 र अप्पर हेवाखोला 5 अनि जेएफएल 4%ले बढेको छ। एनआरआइसी 4, एचआरएल 4, एसएमएच 3, एनडब्लुसिएल 3 र बिएनएलमा पनि 3%भन्दा बढीको बढोत्तरी तपाईँले देख्न सक्नुहुन्छ। जिएफसिएलमा 3, एमकेसिएलमा 2, एमएफआइएल 2, त्यसै गरी आइएलबिएस 2, पिआरआइएन, एसएफसिएल र एचडिएल अनि सिबिबिएल, त्यसपछि गएर हजुरको डब्लुएनएलबी, आरएलएफएल, बिजिडब्लुटी र पिएफएल अनि युएलएससीसम्ममा हामीले आजको दिनमा 2%भन्दा बढीको बढोत्तरी भएको पाउँछौँ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने आज 8%ले घटेको छ। यो एउटा डिभेन्चर है, गुडविल फाइनेन्स लिमिटेड डिभेन्चर। जेआरडिबिएल 8%ले घटेको छ, सिन्धु 5% र केकेएससी 5 अनि त्यसै गरी जिएसवाई पनि 4%भन्दा बढीले घटेको छ। शिवश्रीमा 4%को गिरावट छ, युएनएसपिएल 3%, पिपिएल 3, सिएचएल 3 र पिएमएचएलमा 3%को गिरावट छ। अन्य कम्पनी जो बढी मात्रामा घटे, एएलआइसिएल परेको छ, त्यसै गरी एसपिएचएल, टिपिसी, एमएलबिएस, एसजिएससी, एसएमएचएल, एसपिसी, एमकेजेसी, जेएलबिएसएल सम्मका कम्पनी आज 3%भन्दा बढीले घटेका छन्। साहस एसपिडिएल र साहसमा पनि 3%भन्दा बढीको गिरावट छ। एनआइसिएल, नाडिप, एमइएल, पिपिसिएल, त्यसै गरी जेएसएल, बिबी, प्योर र एमसिएचएलमा पनि आज 2%भन्दा बढीको गिरावट छ। वरुण, युएआइएल, जोशी, एसजिआइसी, टिएसएचएल, एमडिबी, पिएमएलआई, टिबिसिएल, एकेपिएल र सेलमा पनि आज 2%भन्दा बढीको गिरावट देख्छौँ। एचइआई, त्यसै गरी न्यारी र एनजिपिएल पनि 2%भन्दा बढीले घटे र 2%भन्दा बढीले एसएनएलआई पनि घटेको छ। टर्नओभरको आधारमा एनआरआइसी, एलएसएलको प्रमोटर सेयर, त्यसै गरी एचआरएल, जिएमएल र एनआरएन अगाडि छन्। भोल्युमको आधारमा हेर्नुहुन्छ भने एनजिपिएल, साहस र एनआरआइसी अगाडि देखिए। 10सम्म हामी हेर्छौँ भने एचआइडिसिएलको प्रमोटर पनि छ, एचआरएल, निफ्रा, जिबिआइएम र सानीमा पनि भोल्युमको आधारमा अगाडि देखिएका छन्। ट्रान्जेक्सनको आधारमा एचआरएल, साहस, एनएफएस, एनआरआइसी र एनजिपिएलमा टप ट्रान्जेक्सन भएको छ। अब यसमा हामी कसरी बुझ्ने त भन्दा एनआरआइसी, एचआरएलहरू चाहिँ भोल्युमसहित इन्क्रिज भएको देखिएछ भने एनजिपिएल, साहसहरू चाहिँ भोल्युमसहित डाउन भएको देखिन्छ। 9 करोड 50 अर्बभन्दा बढीको टर्नओभर भएको छ। 87,398बाट टोटल ट्रान्जेक्सन हुँदाखेरि 318वटा स्क्रिपको बजारमा आजको दिनमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आजको दिनमा नेप्से इन्डेक्स सामान्य ग्रिन भए पनि बाँकी सेन्सिटिभ फ्लोटर, सेन्सिटिभ फ्लोटिङ इन्डेक्समा चाहिँ गिरावट देखिएको छ। यता सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने ब्याङ्क हरियो भएको छ, विकास ब्याङ्क घट्यो, फाइनेन्स बढ्यो, होटल घट्यो, हाइड्रो पावर घट्यो, इन्भेस्टमेन्ट बढ्यो भने लाइफ इन्सुरेन्समा करेक्सन छ, म्यानुफ्याक्चर बढ्यो भने माइक्रो फाइनेन्समा करेक्सन देखिन्छ, म्युचुअल फन्ड बढेको छ, नन लाइफमा करेक्सन छ, अदर र ट्रेडिङ इन्डेक्स भने सामान्य अङ्कले बढेर आज बन्द भएका छन्। अब सेक्टर वाइज सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई अगाडि बढाउँ। अदर्स पछिल्लो समय के बेटर देखिएको छ र बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर क्लोजिङ भइसकेपछि हामी अब स्टप लस बोलिङ्गरको मिडल ब्यान्डलाई राखेर ट्रेड गर्न सक्छौँ भन्ने कुरा हाम्रो अपडेटमा थियो र सो आज चाहिँ त्यही लेभलबाट राम्रो मुभ भएको छ। R1 touch गरेको छ, 2385 पहिलो रेसिस्टेन्स, 2448 दोस्रो। यसमा चाहिँ जहिले पनि एनआरआइसी अगाडि बढिरहेको देखिन्छ, यसमा अपरेटरहरू तगडै छन् होइन, र दोस्रो चाहिँ एचआरएल नै हो। यी दुईटा कम्पनीमा पछिल्लो समय चर्चा र मोमेन्टम राम्रो छ। अलि सस्तो कम पैसा भएको व्यक्तित्व हुनुहुन्छ भने तपाईँ एचआरएलमा लाग्नुभयो हुन्छ भने एनआरआइसीमा पनि तपाईँले अपरेटर लागेको स्टक भएको कारणले हाई रिस्क फास्ट गेनको रूपमा तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। एनडब्लुसिएल पनि ठिकै देखिएको छ भने यता एमकेसिएलहरूमा पनि मोमेन्टम देखियो। यसका अक्सर कम्पनीहरूमा सानोतिनो भए पनि मुभ आएको छ। हामीले चाहिँ स्टपलस सेट गरेर जान मिल्ने देखिन्छ। अदर्स विथ भोल्युम इन्क्रिज छ। फाइनान्समा पहिलो रेसिस्टेन्स एरिया सामना गरेर थोरै रिजेक्सन भएको छ। आगामी दिनको क्यान्डल चाहिँ हाम्रो लगभग हजुरको 2589 भन्दा माथि बस्छ भने यसका अक्सर कम्पनीबाट राम्रो मुभको अपेक्षा गर्न सक्छौँ। एनएफएसमा भने दुई दिनदेखि राम्रै मुभ आयो र 859सम्मको बढोत्तरीको सम्भावना प्रबल बन्दै गएको छ है। दोस्रोमा जेएफएल पनि ठिकै देखियो, जिएफसिएल लगायत जस फाइनेन्समा पछिल्लो समय मूल्य बढिरहँदा भोल्युम पनि बढिरहेको कारणले र पहिलो रेसिस्टेन्स एरियामा पुगेकामा चाहिँ केही प्रफिट बुकिङ पनि देखिएको छ। जस्तो तपाईँले एमएफआइएलमा हेर्न सक्नुहुन्छ, 643बाट थोरै रिजेक्सन भएको छ आजको दिनमा। एसएफसिएल जस हामी चाहिँ स्टपलस सहित जान मिल्छ फाइनेन्समा भन्दा फरक पर्दैन, किनभने बढ्दो क्रममा भोल्युम पनि बढेको छ। ट्रेडिङको कुरा गर्दा बिबिसी र एसटिसी हो, जानै पऱ्यो भने एसटिसी बढी सुरक्षित होला भन्दा भन्दा अलिकति चाहिँ बढिसकेको छ होइन। एक दिन पर्खिनु पर्ला अब नयाँ इन्ट्रीको लागि हो भने बिबिसी चाहिँ म खासै रिकमेन्ड गर्दिनँ। म्यानुफ्याक्चर बेटर नै देखिएको छ। मैले पछिल्लो समय अब म्यानुफ्याक्चरमा सर्वोत्तम लगायतका कम्पनी जान मिल्छ भन्ने कुरा गरेको छु। रेसिस्टेन्स वानमा टच गरेर 889 दोस्रो भनेपछि सानो स्विङ त दियो सर्वोत्तमले, लगभग 20को पहिलो सपोर्टबाट 820बाट 60 भनेपछि 40 अङ्कको बढोत्तरी। एउटा साइडवेज लेभल धेरैचोटि गएको छ है, 20बाट 60, 20बाट 60 र 20बाट 60 तेस्रो पटक गइरहेछ। थोरै रिजेक्सन भएको छ। भोलिको दिनमा यसलाई ब्रेकआउट गऱ्यो भने हामीले एग्रेसिभ पनि जान सक्छौँ, होइन भने फेरि पनि हामी बोलिङ्गरको मिड ब्यान्ड 836 वा 820सम्म आउँदा बाई गर्ने प्लान गर्न सक्छौँ है। यो सेक्टरमा अर्को बेटर ठिकठिकै देखिएको एचडिएल पनि हो। त्यसपछि अर्को चाहिँ ट्रेडको लागि जिसिएल पनि not bad भन्दा हुन्छ। यिनै हुने यसबाट है। म्यानुफ्याक्चर पनि ठिकै छ। इन्भेस्टमेन्ट सेक्टरमा बोलिङ्गरको मिडल ब्यान्डबाट पोजिटिभ रियाक्सन आउनु सकारात्मक कुरा हो। यसमा एचआइडिसिएल, एचआइडिसिएल पी र एचआरएल नै बढी, सरी निफ्रा नै बढी रिकमेन्ड गर्ने गर्छु। यिनैलाई तपाईँले जति सक्दो तल पाउँछ हेर्दै जानुभयो अथवा किन्दै जानुभयो भने अझै पनि त्यति खासै डराउनु पर्दैन भन्ने चाहिँ मलाई लाग्छ है। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट पछि रहेको छ म्युचुअल फन्ड। म्युचुअल फन्डमा मैले खासै रिकमेन्ड चाहिँ गर्दिनँ होइन, म्युचुअल फन्डमा चाहिँ म खासै रिकमेन्ड चाहिँ गर्दिनँ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर आज सामान्य ग्रिन भएको छ होइन। अब यसमा चाहिँ रेसिस्टेन्स एरिया पनि नजिक नजिक नै छ, त्यस कारणले केहीमा आज प्रफिट बुक पनि देखियो, जस्तो प्रफिट सामान्य भए पनि बुकिङ गरेको देखिन्छ। एनआइसी एसियामा पहिलो रेसिस्टेन्स एरियामा सामान्य रिजेक्सन आएको छ होइन। अनि त्यसपछि यता पिसिबिएलहरू थोरै थोरै मुभ ठिक ठिकै देखेको छ, केही राम्रै देखेका छन् चार्टहरूबाट हेर्दा, तर माइनर करेक्सन अथवा सामान्य प्रफिट बुकिङको सम्भावना भने यो सेक्टरका अक्सर कम्पनीहरूमा देखिन्छ, किनभने पहिलो रेसिस्टेन्स एरिया अक्सर कम्पनीहरूले सामना गरिरहेको देखिन्छ। यता असार मसान्तको सेलिङ पनि आउन सक्ने सम्भावना चाहिँ छ। त्यसमा ब्याङ्किङ सेक्टरमा अलिकति राम्रो मुभ दिएका कम्पनी तपाईँको खातामा छन्, जस्तो इक्जाम्पल दिन्छु म, अन्यथा चाहिँ नलिनु होला। सिद्धार्थ ब्याङ्कले राम्रो मुभ दिएको थियो, यसलाई चाहिँ अब थप्नको लागि भन्दा पनि एकचोटि प्रफिट बुक गर्नको लागि हेर्नुपर्छ भन्ने लाग्छ है। सानिमा ब्याङ्क पनि केही राम्रै बढेको थियो, यदि क्लोजिङ बेसिसमा 336 भन्दा तल आउँछ भने एकचोटि प्रफिट बुक गरेर 325को एरिया कुर्नु राम्रो हुन्छ भने बढोत्तरीलाई निरन्तरता दिन्छ भने तपाईँले लगभग लगभग 364तिर हेर्नुपर्ने हुन्छ है प्रफिट बुकिङको लागि। यसरी प्लानिङ गर्दा यो सेक्टरमा बेटर होला। माइक्रो फाइनान्स खासै ठुलो मुभ चाहिँ दिएको होइन, सामान्य मुभपछि थोरै रिजेक्सन भएको छ। एकपछि अर्को कम्पनी जो राम्रो करेक्सन भएको छ तिनीहरूमा मुभ बिस्तारै आइरहेको देखिन्छ होइन। सिबिबिएल जस्तो कम्पनीमा पनि यसकै राम्रै मुभ देखिनु एउटा राम्रो पक्ष भइहाल्यो, राम्रो फन्डामेन्टल भएको चल्छ भने त्यो राम्रो कुरा हो। करेक्सन छ पछिल्लो समय केही बढेकाहरूमा भने अरूमा बिस्तारै मुभ आउन सक्ने सम्भावना भने उत्तिकै जीवित छ। माइक्रोलाई तपाईँले अब फेरि पनि एउटा बढोत्तरीपछि सामान्य करेक्सन आएको छ, यो बेलामा चाहिँ फेरि किताहरू अकुमुलेसन गर्नतर्फ लाग्नुहोस्, एग्रेसिभ बन्नको लागि फेरि पर्खिनुपर्छ। यदि करेक्सन आउँछ भने 15%को पेरिफेरीमा लाभांश दिने वा सोभन्दा बढी लाभांश दिने कम्पनीहरूलाई छानी छानी बाई गर्न सक्नुहुन्छ। यता होटल सेक्टरमा केडिएलमा केही राम्रै देखिएको छ चार्ट हेर्दाखेरि, सिटी पनि ठिकै छ, ओएचएल त्यसै गरी सिजिएचहरू भने करेक्सनकै क्रममा छन्। चन्द्रागिरी हिल्सले अर्को सपोर्टतिर आउन थालेको देखिन्छ, अहिले पर्खिनु पर्ला, 931तिर आउन सक्छ। टिआरएच 900को लेभलतिर आउँछ भने किन्न सकियो। अहिले अलिकति अकुमुलेसन भइरहेको कि भन्ने चाहिँ के देखियो त, केडिएल देखियो है। केडिएलमा केही मुभ आउने हो कि एउटा सानो भन्ने देखिन्छ। आज पनि केही राम्रै बढोत्तरी हुने कोसिस गरेको छ, केही बेटर नै देखिएको छ पछिल्लो समय यसमा बाई देखिएको छ। थोरै किता छ यसमा, 10,80,000 किता मात्रै छ, 26मा अनलक हुने एउटा मुभ 11:50देखि 12:12सम्मको अपेक्षा हामीले गर्न सक्ने ठाउँ देखियो यता केडिएलमा चाहिँ।
होटल सेक्टरमा। अरू चाहिँ खासै राम्रो देखिएन अझै पनि। नन लाइफ करेक्सनको सम्भावना छ भनेको थिएँ मैले, रेसिस्टेन्स एरियामा छ। अब बाईको लागि एक दुई दिन पर्खिनुहोस् र राम्रो मुभ आएको तपाईँलाई केही प्रफिट भएकोमा पार्सियली प्रफिट बुक गर्नुभयो भने त तपाईँको लागि बेटर होला। रेसिस्टेन्स एरियामा जस्तो पिआरआइएन पनि पहिलो रेसिस्टेन्स 957मा पार्सियली बुक गर्नु नै बढी बुद्धिमानी होला कि ब्रेकआउट पछि जाने हो कि भने चाहिँ नयाँ इन्ट्रीको लागि चाहिँ एक दुई दिन पर्खिनुपर्छ नन लाइफमा भन्ने लाग्छ है, जुनसुकै भए पनि। हाइड्रो पावरमा भने अलर्ट पनि हुनुपर्ने अवस्था देखेको छु मैले, किन भन्दा लोवर हाई फर्मेसन भएको छ। यसले अलिकति हाइड्रो पावरका सेलरहरू हाई भएको र लगानी मतलब बायर्सहरू कमजोर बन्दै गएको देखिन्छ। भोल्युम पनि घटेको छ होइन, लोवर हाई फर्मेसन भएको छ, त्यसकारण पनि अलिकति सचेत हुनुपर्ला। पछिल्लो समय एकदम माइनर टाइम फ्रेममा बढ्दो क्रमको ट्रेन्ड पनि भत्किएको छ। सो हाइड्रो पावर भने अब लगभग लगभग 3494सम्मको करेक्सन आउन सक्छ। अब किन्ने हो भने यो लेभलतिर, होइन भने ब्रेकआउट पछि अथवा भनौँ योभन्दा अगाडि बनाएको 3644को रेसिस्टेन्स एरिया ब्रेकआउट गर्छ भने जाने, होइन भने हाइड्रोमा अब एग्रेसिभ बाई स्टप गर्नुपर्छ, राम्रो प्रफिट भएको बिस्तारै बेच्नुपर्छ भने बेच्दा राम्रो हुन्छ है, बेच्नुपर्छ म भन्न मिल्दैन, त्यो बेटर होला। केही करेक्सनको सम्भावना रह्यो भन्न खोजेको हो है, हाइड्रोमा चाहिँ सचेत हुनुहोला। लाइफ इन्सुरेन्स पनि पहिलो रेसिस्टेन्सबाट माइनर करेक्सन हुन सक्ने सम्भावना बढी देखियो, 13,130सम्म झर्न सक्छ र वा बढीमा झऱ्यो भने चाहिँ 12,770सम्म झर्न सक्छ, त्यो हिसाबले प्लान गर्नुहोला। राम्रो बढेकोमा राम्रै करेक्सन पनि हुने गरेको छ। एएलआइसिएल केही बेटर बढाएको थियो, हेर्नुहोस् त एकै दिनमा राम्रै घट्यो, लगभग 540बाट सिधै 500 झरेको छ। अब बोलिङ्गरको मिडल ब्यान्ड 493 र 485हरूमा सपोर्ट छ, त्यतातिर आइसकेपछि हेर्नुपर्ने हुन्छ। अब राम्रो बढेकाहरू राम्रै घट्छन्। पिएमएलआई पहिलो टार्गेट गरेको छ, विचार गर्नुहोला। एसएनएलआई पनि जो बढी बढेको थियो तिनीहरूमा नै राम्रै करेक्सन देखियो है त। ओके, पार्सियली प्रफिट बुकिङ गरेर रिभर्सल कन्फर्मेसन वा सपोर्टतिरको वेटिङ गर्दा राम्रो होला। त्यसपछि विकास ब्याङ्कमा पनि आज राम्रै करेक्सन देखिएको छ होइन। आज धेरै घट्नेमा सिओआरबिएल छ अनि सिन्धु छ होइन, एमडी पनि राम्रै घट्यो, खासै त बढेको थिएन। यसको करेक्सन अहिलेको लेभलमा 577सम्मको हुनसक्छ, त्यो लेभलमा चाहिँ रिएटको लागि पनि हामी हेर्न सक्छौँ है त। यही हो सेक्टर वाइज कुरा गर्दाखेरि। अब बजारमा आएका केही जानकारी जोडौँ अनि निष्कर्षमा पुग्न सजिलो हुन्छ। ग्राउन्ड जिरोको लगानीकर्ताहरूमा एचआरएल र एनआरआइसीको चर्चा हुन फेरि सुरु गरेको छ। यिनीहरूमा केही मुभको अपेक्षा हामी गर्न सक्छौँ है। त्यसै गरी आजको बजारबारे के भन्छन् केही जानकार भन्ने सन्दर्भमा विशालाबाट यो जानकारी जोडौँ। आजको बजारबारे बजार जानकार सुमन कुमार रिजाल भन्छन्, बजारमा असार मसान्तरको प्रभाव देखिएको छ, तर कारोबारले भने बजारलाई साथ दिइ नै रहेको छ। असार मसान्त पश्चात भने बजार थप गति लिनेमा विश्वास गर्न सकिन्छ। आज बजार सामान्य बढेर बन्द हुनु भने सकारात्मक पक्ष भएको उनले बताए। अर्का बजार जानकार दामोदर गजुरेलले सेक्टर रोटेसन हुँदै बजार चलेको र क्लोजिङको सामान्य असर परेको बताए। गभर्नरका तर्फबाट सकारात्मक कुराहरू आइरहेका छन्। कारोबारको हिसाबले बजार अहिले मजबुत नै देखिन्छ। यस हिसाबले हेर्दा बजारमा अकुमुलेसन चलेको र स्मार्ट लगानीकर्ता बजार प्रवेश गरेको देखिन्छ उनले भने। यसकारण बजारमा साउनबाट बलियो बुल देखिने उनले विश्वास पनि व्यक्त गरे भनेर यो जोडे मैले जानकारी। शेयर बजारमा लगातार छैटौँ दिन पनि वृद्धि, नेप्से सूचकमा सामान्य सुधार। शेयर बजार आइतबार तीव्र उतार चढावका बीच सकारात्मक बनेर बन्द भएको छ। नेप्से सूचक 3.75 अङ्कले बढेर 2707.72 बिन्दुमा बन्द भएको छ। नेप्सेमा आइतबार तीव्र उतार चढाव देखिएको छ। इन्ट्राडे कारोबारमा सूचक 2721 बिन्दुसम्म पुगेको थियो। यद्यपि त्यसपछि नाफा बुक गर्ने क्रम बढेपछि बन्द हुने बेलामा वृद्धि केही फितलो भएको थियो। शेयर बजार सूचक लगातार छैटौँ दिन सकारात्मक बनेको हो। यस दिन 9 अर्ब 50 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार खरिद बिक्री भएको छ। नेप्से सूचकसँगै कारोबार र कम्पनी क्रमिक रूपमा वृद्धि हुँदै गएको छ। बैङ्कहरूमा अधिक तरलताको स्थिति छ भने ब्याजदर निकै सस्तो बिन्दुमा छ। यसका साथै नीतिगत कुराहरू पनि धेरै हदसम्म सहज भइसकेका कारण बजारलाई टेवा मिलेको। अब शेयर बजारको सिजन पनि सुरु हुने भएकाले लगानीकर्ता केही उत्साहित बन्न थालेको अनुमान गर्न सकिन्छ। आगामी मौद्रिक नीति र सूचीकृत कम्पनीहरूको वित्तीय विवरण पनि राम्रो आएमा बजारले थप गति लिने विश्लेषण गरिएको छ। यद्यपि शेयर बजार लगातार बढेको बढे मात्र गर्दैन, बजारमा करेक्सनका चरणहरू पनि देखिन्छन्। अर्कोतर्फ बजारले गति र दिशा ठोकुवा गरेर भविष्यवाणी गर्न नसकिने भएकाले लगानीकर्ताले आफ्नो ज्ञान र सिपमा आधारित भएर लगानी गर्नु बढी उपयुक्त हुने गर्छ। त्यसै गरी अब बजारसँग सम्बन्धित बजारका महत्त्वपूर्ण जानकारी यिनी नै भए। आजको भोल्युमको आधारमा सेक्टर वाइज हेर्छौँ भने सर्वाधिक भोल्युम त हाइड्रो पावरमै छ, तर यसको भोल्युम घट्दो छ।
मैले अघि नै भनिसकेँ हाइड्रोमा चाहिँ के देखियो त भन्दा लोवर हाई फर्मेसन भएको छ, सचेत बन्नुपर्छ यस्तो अवस्थामा। यसलाई ट्रेन्ड अलिकति परिवर्तन हुन खोजेको सङ्केतको रूपमा हेरिन्छ र यदि योभन्दा अगाडिको लो पोइन्ट छ जुन 3497 भन्दा पनि तल लाग्छ भने एकदम हाइली नै अलर्ट हुने अथवा भएको प्रफिटहरू निकालेर राख्दा हुन्छ। अहिले पनि पार्सियली प्रफिट बुकिङतर्फ ध्यान दिने हो। रिजेक्सन भइसकेपछि अलिक सचेत हुनुपर्छ होइन। हाइड्रो पावरको कुरा गर्दाखेरि आज पनि हेर्नुहुन्छ भने घटिरहेका कम्पनी भोल्युमसहित नै घट्नु चाहिँ त्यति राम्रो होइन। साहसहरू जो पछिल्लो समय राम्रो तानिएका थिए तिनै कम्पनीमा राम्रो सेलिङ आउनु भनेको चाहिँ अलिकति बजारमा त्यसले करेक्सन दिन सक्छ त्यस्तो भयो भने होइन। सेल लगायतका कम्पनी जो पछिल्लो समय राम्रो बढेका थिए तिनीहरूमा राम्रै किसिमको करेक्सन आएको कारणले त्यसले बजारलाई पनि अथवा यो सेक्टरलाई चाहिँ करेक्सनतर्फ लैजान सक्छ भन्ने कुरा हो मेरो चाहिँ है। त्यसपछि अर्को अब अदर्सबाट हेरौँ। अदर्समा सर्वाधिक भोल्युम कुनमा आयो त एनआरआइसीमा आयो, दोस्रोमा एचआर। यिनै दुईवटा बढी अहिले चाहिँ बढी फोकस गर्नु ट्रेडको लागि स्टप लस सेट गरेर जान मिल्ने देखिएको छ। फाइनेन्सको कुरा गर्दा सर्वाधिक भोल्युम चाहिँ एनएफएसमै छ। तपाईँले के ख्याल गर्नु होला भने यो जुन भोल्युम चाहिँ इन्क्रिज हुन्छ बढी मोमेन्टम तिनमै देखिन्छ होइन। एनएफएस पछिल्लो समय भोल्युमसहित नै बढिरहेको थियो, त्यसपछि एसएफसिएल छ, पिएफएल चाहिँ भोल्युमसहित बढिरहेकाहरूमा सम्भाव्यता ट्रेडको सम्भाव्यता राम्रो बढी हुन्छ र करेक्सन आउँदा पनि सार्प फल हुने गर्छ। दुइटै हिसाबले तिनीहरू रिस्क रिवार्डमा अगाडि नै हुने गर्छन् भन्दा फरक परेन है। ट्रेडिङको कुरा गर्नुहुन्छ भने एसटिसी र बिबिसीमा एसटिसी अगाडि छ भोल्युमका आधारमा। म्यानुमा जहिले पनि शिवमको भोल्युम बढी छ अनि सर्वोत्तमको थियो, आज पनि एसडिएलको भोल्युम अगाडि आएको रहेछ र राम्रो बढोत्तरी पनि छ। एसडिएल बाई गर्न मिल्छ कि मिल्दैन भन्ने साथीहरूलाई मैले मजाले मिल्छ भन्ने कुरा गरेको थिएँ र पछिल्लो समय एसडिएल बाई गर्नको लागि रिकमेन्ड पनि गर्ने गरेको थिएँ। जेसिएल भने करेक्सनमै छ। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएल पीकै सर्वाधिक भोल्युम छ, त्यसपछि एचआइडिसिएल र निफ्रा यिनै तिनवटामा तपाईँले ट्रेडको लागि अथवा इन्भेस्टमेन्टको लागि पनि अझै हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा ग्लोबल आइएमई छ सर्वाधिक भोल्युम आउनेमा, सानीमा दोस्रो कुमारी ब्याङ्क, त्यसपछि पिसिबिएल अगाडि देखियो है आजको दिनमा, अझै थोरै तानिन्छ कि जस्तो छ। त्यसपछि प्रभु ब्याङ्क पनि अगाडि नै देखिएको छ। जो भोल्युमका साथ बढिरहेका छन् तिनीहरूलाई अथवा भोल्युम बढी आइरहेका कम्पनीमा बढी फोकस गर्नु भने तपाईँ बढी सुरक्षित हुनुहुन्छ। नेप्सेको कुरा भइ नै हाल्यो। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि सिबिबिएलको पछिल्लो समय राम्रै भोल्युम आएको छ है, केही छ यसमा राम्रै होला जस्तो छ। त्यसपछि यो समतामा पनि अलिकति मोमेन्टम राम्रै देखिएको छ होइन, यसले आज घट्ने क्रमलाई पनि घट्न मानेन र भोल्युम पनि यो सप्लाई कम भएकोमा यतिको भोल्युम आउनुलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ। सो यो पनि वाचमा राख्नु चाहिँ समतामा केही हुनसक्छ बेटर। माइक्रो फाइनेन्समा मेरो माइक्रो फाइनेन्स पनि भोल्युम बढी नै आएको छ, तर प्रफिट बुकिङ हो कि कुमुलेसन हो कि डिस्ट्रिब्युसन भन्ने कुरा महत्त्वपूर्ण हो। अकुमुलेसनै छ अहिलेसम्म हेर्दाखेरि है, एसएलबिबिएल अकुमुलेसनै छ, राम्रो भोल्युम पनि आएको छ, यिनैलाई हेर्नु भए राम्रो हुन्छ। होटल सेक्टरमा एसएचएल सिजिएच नै हो बढी भोल्युम आउनेमा है, अरूमा खासै भोल्युम चाहिँ छैन। नन लाइफको कुरा गरौँ, नन लाइफमा पिआरआइएन नै हो भोल्युम चाहिँ इन्क्रिज भएको, अरूमा चाहिँ अब एनआइसिएल, एसजिआइसी, एनआरएसपिआइएल, एसजिआइसी, एचइआई, युआइएल नै हो बढी भोल्युम आउनेमा। हाइड्रो पावरको कुरा गर्दा भोल्युम आउनेहरूमा बढोत्तरी छैन, अलि रिस्कको सङ्केत भइहाल्यो है, जसको भोल्युम बढी आयो तिनीहरूको मूल्य घट्यो भनेपछि त्यो सेक्टरको कम्पनी अलि रिस्की हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। एचएलआई नन लाइफ इन्सुरेन्समा सर्वाधिक भोल्युम आएको, जिएमएलआई दोस्रो, एलआइसिएल आएको छ, भोल्युम सेट डाउन छ, आरएनएलआई पनि भोल्युम सेट डाउन भएको छ है। त्यसपछि एसआरएलआई, एनएलआइसी लगायतका कम्पनीमा भोल्युम बढी देखिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने सप्तकोशीमा सर्वाधिक, विकास ब्याङ्कमा सप्तकोशीमा भोल्युम छ र डाउन छ, ख्याल गर्नुहोला। जिआरडिबिएल, एसएनएल, सरी सिन्धु लगायतका कम्पनीमा प्रफिट बुकिङमा ध्यान दिनुभए राम्रो हुन्छ जस्तो देखियो सिचुएसन हेर्दाखेरि है। यो चाहिँ सेक्टर वाइज भोल्युमको अवस्थाको कुरा भयो। अब आगामी सम्भाव्यताको बारेमा थोरै चर्चा गरौँ, निष्कर्षतर्फ लागौँ। आजको टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेरौँ एकचोटि। साथीहरूलाई अनुरोध गरेँ, भोलि बिहानको लागि कुनै जिज्ञासा छ भने कृपया यो भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला, हामीले सकेसम्म समेट्ने प्रयास गर्छौँ। आजको दिनमा पहिले नै तयारी गर्नुपर्ने, मैले चाहिँ यो गरिनँ छु आज, तर टाइम वेस्टिङ भयो, त्यसको लागि सरी भन्छु। टप 10 ब्रोकरबाट आज भएको कारोबारमा बाई सेलको अवस्था एकचोटि हेरौँ। आज जुन 6 होइन 7 हो। पछिल्लो समय चाहिँ मैले ब्रोकर एक्टिभिटिज अकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ मैले देखाएको छैन होइन। आजको दिन अझै पनि फ्रेस भएन कि 7 6, ओके ठिक छ। आजको दिनमा चाहिँ 55बाट बाई भोल्युम छ, त्यसपछि गएर हजुरको 49बाट बाई भोल्युम छ, यता 58बाट बाई भोल्युम बढी छ, तिनवटा भयो, चारवटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने बाँकी 6वटाबाट सेलिङ भोल्युम छ। समग्रमा चाहिँ बाईभन्दा बढी नै सेलिङ भएको देखिन्छ टप 10 ब्रोकरबाट। अब जाउँ हामी निष्कर्षतर्फ, के निष्कर्ष निकाल्न सक्छौँ आगामी दिनको लागि, कस्तो प्लानिङ गर्दा बेटर होला त। अब पहिलो कुरा त हेर्नुहोस्, नेप्सेमा के भएको छ भन्दा रेसिस्टेन्स एरिया हो, पहिलो रेसिस्टेन्स एरिया है। यो चाहिँ मुभ असार मसान्तरको सेलिङ आउनुभन्दा अगाडिको मुभको रूपमा बुझ्नुभयो हुन्छ होइन। अब यति बेला हुने करेक्सन त्यति ठुलो चाहिँ हुँदैन, तर यो रेसिस्टेन्स एरियाहरूमा रिजेक्सन नै हुन सक्ने सम्भावना छ भनेर मैले पछिल्लो भिडियोहरूमा हजुरलाई अपडेट गराएको थिएँ। 2737देखि तपाईँको 2774को कुनै पनि लेभलबाट रिजेक्सन हुनसक्छ भन्ने कुरा थियो, त्योभन्दा थोरै तलबाट भएको छ। अब करेक्सन हुन सक्ने ठाउँ भनेको 2644, बढीमा चाहिँ 2629। उसो त ठ्याक्कै ग्यारेन्टी वा ठोकुवा त हामीले गर्न मिल्दैन, टेक्निकल्ली त्यो हाम्रो इन्डिकेसनको कुरा भयो। अब यो अवस्थामा भोलिको दिनमा कस्तो स्ट्राटेजी लिँदा राम्रो हुन्छ? तपाईँको खातामा पक्कै पनि पछिल्लो समय राम्रो मुभ गएका कम्पनीहरू पनि छन्, राम्रो बढोत्तरी भएका, र आज अलिकति लगभग गिरावट आउने खालको कन्फर्मेसन दिएर क्यान्डल बनेका स्टकहरू छन् भने भोलिको दिनमा प्रफिट बुक गर्न सक्नुहुन्छ। र यो सेलिङ प्रेसरसँगै तपाईँ जसरी मुभ तल झर्छ होइन, अनि झर्ने क्रम बन्द भएपछि फेरि नयाँ इन्ट्रीको लागि त्यसरी क्यास म्यानेज गर्न सक्नुहुन्छ होइन। एउटा कुरा त्यो भइहाल्यो। अनि यो सेलिङ प्रेसर भनेको अब धेरै दिन आउँदैन, 2-3 दिनभन्दा बढी आउने सम्भावना चाहिँ देख्दिनँ म। त्यसपछि सेटलमेन्टतर्फ लागि नै हाल्छ। यदि भनौँ न 1-2 दिनमा अलि राम्रै अङ्कको करेक्सन भइदियो अथवा जे जति नै करेक्सन हुन्छ, पहिलो दिनको करेक्सन होइन, 1-2 दिन करेक्सन हुन्छ भने फेरि नयाँ स्टक बाईको लागि अथवा भनौँ सपोर्टमा रहेका स्टक भइहाल्छन्, तिनीहरूमा बाई गर्ने अथवा इन्भेस्ट गर्ने उपयुक्त समय पनि फेरि त्यही हुनेछ है। अब घट्न मानेन बजारले चाहिँ यो लेभल भनौँ न 2680 भन्दा माथि माथि नै सस्टेन भएर माथितिर लाग्छ भने र तपाईँको 26 पछि 26 यो महिनाको 26 गतेपछि बजार जस्तो भए पनि है, यो 2-3 दिनमा घट्यो भने घट्यो अथवा भनौँ 26 पछि चाहिँ बजारमा हामी इन्ट्री साइड नै हेर्नुपर्छ। किन भन्दाखेरि साउनपछि बजारले अब मौद्रिक नीतिको समीक्षा सरी मौद्रिक नीति आउने कुरा भइहाल्यो, त्यति बेला चाहिँ अब गभर्नर सकारात्मक भएको कारणले पनि बजार मैत्री केही गुड न्युज उनले ल्याउँछन् भन्ने लाग्छ, त्यस कारण सकारात्मक प्रभावको अपेक्षा हामीले गर्न सक्छौँ। सो एकदम प्यानिक सेल चाहिँ यो बेला नगर्नु होला, करेक्सन हुन्छ भने पनि भएको मुनाफा भएका स्टकहरू, राम्रो बढेका स्टकहरूमा चाहिँ तपाईँले क्यास म्यानेज गरेर अलिक तल आउँदा केही किता थप्ने प्लान गर्न सक्नुहुन्छ। बाइचान्स आइहालेन भने पनि पछिले फेरि केही क्यास म्यानेज भएर बस्यो भने ब्रेकआउट पछि पनि किन्न सक्छौँ होइन। त्यो हिसाबले चाहिँ आफूलाई सुरक्षित गर्नुभयो भने चाहिँ राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ है। केही पछिल्लो समय बढिरहेका, बढ्न थालिरहेका स्टकमा फेरि नयाँ इन्ट्री पनि बन्न सक्छ। एचआरएल, एनआरआइसी जस्ता कम्पनीमा केही सम्भाव्यता देखियो, यो लेभल रिजेक्सन गर्छ कि या ब्रेकआउट गर्छ त 966 हेर्न बाँकी छ। Let's see. जे होस् बजारमा एकपछि अर्को कम्पनी सेक्टर रोटेसन हुँदै चलि नै रहेका त छन्, तर पनि राम्रो प्रफिट भएकाहरूलाई बेला बेलामा बुक गर्न पनि बिर्सनु हुँदैन हामीले भन्ने चाहिँ सुझाव हो मेरो। थोरै 1-2 दिन प्रभाव सेलिङ आउन सक्ने सम्भावना बढी देखिन्छ। टेक्निकल्ली भन्नुपर्दा मैले भनिहालेँ रेसिस्टेन्स एरिया ब्रेक गर्न केही मुस्किल पर्न सक्छ है। यो लेभलमा एक पटक, दुई पटक, तिन पटक र चौथो पटक पनि यही लेभलमा रिजेक्सन हुन सक्ने सम्भावना, तोड्न गाह्रो हुन्छ नि त। धेरै पटक सेलरहरू यहाँ एक्टिभ भएका छन् भनेपछि यो पटक पनि हुनु स्वाभाविक हो। त्यसैमाथि पनि अब मसान्तरको प्रभाव पर्ने समयमा हामी छौँ है, त्यस कारणले पनि एग्रेसिभ बाई चाहिँ यो लेभलमा नगर्नु भए राम्रो हुन्छ। सेलेक्टिभ स्टक बाई गर्ने, भएकामा केही प्रफिट पनि बुक गर्ने स्ट्राटेजी लिनुभयो भने तपाईँको पोर्टफोलियो चाहिँ थप व्यवस्थित हुन्छ भन्ने शुभेच्छासहित अथवा सुझावसहित ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।